Good morning everyone. आमा चाहिँ के अरे त्यो लट्टेहरू सुँगुरलाई भाँच्नु हुँदो रहेछ। यो खोर्सानी मैले भर्खरै हेरेको, कस्तो मजाले पलाइरहेको रहेछ क्या। अब यसको नाम त के हो थाहा भएन, तर हामी चाहिँ यसलाई चाइनिज खोर्सानी भन्थ्यौँ क्या सानोमा, सेतो। अनि चाइनिज खोर्सानी भने एकदम अर्कै खालको तिखो पिरो हुन्छ क्या यो। तपाईँहरूले कतिजनाले ट्राई गर्नु भएको छ छैन, होइन आमा? यो खोर्सानीको नाम के हो? जिरे खोर्सानी हो।
खास त बोक्नेको खोर्सानी हो।
त्यो त हामी त चाइनिज खोर्सानी भन्थ्यौँ सानोमा। पिरो हुन्छ नि त, तिखो अर्कै टाइप्सको स्वाद हुन्छ होइन?
पिरो चाहिँ पिरो हुन्छ।
अर्कै टाइप्सको।
यो बाइकिङको काम छैन। होस्।
तपाईँहरू के गर्दै हुनुहुन्छ? मकै गोड्नु हुँदैछ?
सबै फ्यालिदियो। यो आखिरी तँलाई मनपर्छ बाइकिङ।
ठिकै छ। अब यो मकै गोड्नु हुँदो रहेछ आमाहरू चाहिँ। मलाई चाहिँ अब यस्तो गोड्नुहरू त खासै आउँदैन।
आउँदैन, तँलाई सानोदेखि लाउनु पर्ने रहेछ, लाइएन।
सानोमा किन नलाउनु भएको मलाई?
माया लागेर।
माया लागेर। बाबुआमाको चाहिँ कुरा नै के हुने भने सानोदेखि नै हामीले जति दुःख पायौँ सानोदेखि अब हुर्किन्जेल पछिसम्म मेरो छोराहरूले चाहिँ त्यो दुःख नगर भन्नुहुन्थ्यो क्या। जेमा पनि ट्राई गर्नु खोज्दा पनि नगर नगर, खुट्टा काट्छ, नगर नगर, तँलाई आउँदैन, नगर जा, काले हुन्छस्, जा तेरो लुगा मैला लाग्छ भन्नुहुन्थ्यो क्या। अनि अस्ति पनि मैले बाउलाई यत्तिकै, बाबा आमाले खोइ के गर्नुहुन्थ्यो, आइज लु भनेको, लु म आएँ नि त भनेको, ए पर्दैन तेरो खुट्टा काट्छ भन्नुभयो क्या। अनि अब यो चाहिँ जहिले पनि छोराछोरी माथिको माया बाउ आमाको यस्तै हो क्या। यो काम नलाग्ने मकैहरू चाहिँ उखाल्नु भएको हो? फल्दैन यो?
त्यो किराले खानेको छ, फल्दैन, बाक्लो भयो भने फल्दैन।
ए, कति भयो तपाईँहरूले गर्नुभएको?
हामी?
आधी घन्टा, 1 घन्टा?
खोइ बिहान 9 बजी।
9 बजेबाट यत्रो धेरै खानु सक्नुभएछ त। के के खानुहुन्छ? के ल्याइदिउँ? हजुर? बाबा के खानुहुन्छ? दही ल्याइदिउँ अस्ति कस्तो?
दही खाने हो? दही खाने कि मही खाने? दही खाने?
सुगर फ्री दही ल्याइदिन्छु ल। हँ?
ल।
तपाईँ चाहिँ के खाने? चुरोट ल्याइदिन्छु तपाईँलाई अब।
त्यति नै दही एक पकाले न बाबु, हामी त्यहीँ पुगिहाल्छौँ।
ल।
पानीमा फिटेर।
ल, अस्ति जस्तो ल।
ल। गलिसक्यो। भात पनि पकाइसकिस्?
भात त्यो पकाइसकेँ।
ल।
हेलो। गल्नुभयो क्या?
गल्यौँ नि।
त तपाईँलाई एक्सर्साइज भयो नि त है। आज नहिँड्ने? ल, अब।
मही मिठो।
मिठो? अलिकति उब्रिएछ अझै एउटा, दुइटा ल्याइदिएको तपाईँलाई। त्यो पनि ल्याइदिन्छु ल। अब मैले खोइ त अब केही पकाएर दिनु पनि त्यस्तै हो। अब यस्तै महीहरू मात्रै दिनु बाहेक अब अरू त के दिनु होइन। थोरै उब्रिएछ।
आऊ न यहाँ।
दुईवटा बसेर खानु नि त, आरामले।
यहाँ आऊ भनेको तेरो बाउ चाहिँ।
ल, अलिक खानु।
अलिक।
तपाईँलाई एकदम हरहर भइरहेको रहेछ है।
हो, लगा न।
सबै लाउने नि।
भयो, भयो, त्यति नै। त्यति बाउलाई दे।
यति छ, यो त खानु। यहाँ हुँदै बस्ने अहिले। ल, म पनि अब मेरो खाजा खान्छु ल। तपाईँहरूको अब त काम सक्यो होला करिब करिब है?
सकिनु आँट्यो।
सकिनु लाग्यो?
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ। 10 मिनट लाग्छ अरे। किन 1 घन्टा लाग्छ भनेको?
बिचमा भन्छ तेरो बाउले, अझै आधी घन्टा जति लाग्छ अरे। छेउछेउ छ नि त निकै।
लु, त्यसो भए गर्नु। म पनि अब मकै खान्छु लु, चेर्स।
चेर्स।
दुई प्याकेट ल्याइदिएछु चुरोट यहाँ चाहिँ। आम्मा। एकैनामा दुई प्याकेट ल्याइदिएको, ढुक्क हुन्छ भनेर। सक्यो तपाईँको?
एक दुईवटा छ।
लु, दुई प्याकेट ल्याइदिएको। ल, चेर्स। अब डाइरेक्ट अबदेखि चाहिँ दुई प्याकेट ल्याइदिन्छु क्या तपाईँलाई, ल। चेर्स। मेरो चाहिँ यो भैँसीको दुध हो?
गाईको हो।
गाईको? हजुर? जर्सी गाईको दुध पो रहेछ। म अहिलेसम्म भैँसीको गाई भनेर खाइरहेको थिएँ।
जर्सीको।
गाईको दुध रहेछ। के हो यो चाहिँ? अब मैले डेरी त यस्तो यस्तो बेला सेलाहरूको दुध खानु छोडेर म चाहिँ त्यो घरमै जर्सी गाईको दुध खाँदैछु क्या, ठेक्का गरेर। त्यही मिठो हुन्छ, राम्रो पनि हो। र मेरो खाजा यो खाएर दुई चारवटा आफ्नो के के गर्ने काम छ सकेर हामी मात्रै जिम जाने। किन हौ एक्कासी आँप चाहिँ?
होइन, ऊ यहाँ झरेको थियो, खेर जान्छ भनेर। ल।
अमिलो भइसक्यो। आम्मामा, यो त धेरै छ हौ, यो सानोमा दिन्न दाँत कुडिसक्यो।
ल ल, एक खेप मात्रै भएको छ, म धेरै खाँदैन,
तपाईँले खानु न। आम्मा अमिलो हो,
एक खेर जान्छ नि त।
खेर जान्छ भनेर जति खानुहुन्छ। आम्मा अमिलो लागेन?
अम्लो रहेछ।
अनि हामीलाई चाहिँ जति खुवाउनुहुन्छ। दाँत कुट्यो मेरो। हिजो राति पनि खाएको अलिअलि, हिजो त चटनीसँग खाएर ठिकै भएको थियो, यति खाएर त
ल खा, ल यति खाऊ, ए बाउलाई खुवाउनु पर्छ।
ए न।
यो खाऊ। ल म खान्छु, अम्लो रहेछ नि त,
तपाईँ खानु नि, किन खानु? अनि यो खोर्सानीसँग खाँदा पनि ठिक हुन्छ, त्यतिकै खाँदा अमिलो भइहाल्छ नि।
ऊ झरेर खेर जान्छ भनेर क्या।
खेर जाने सब चिज सबै खाएर हुन्छ त यसरी।
खानुपर्छ साह्रो
ल म चाहिँ जुत्ता धुँदै त्यहाँ मैले अस्ति खुवाउनु लट्टै लट्टै छु।
लट्टे
कसलाई पुऱ्याइदिने अरे यो?
पर धनकुमारी दिदी,
धनकुमारी त तपाईँ हो त।
अर्को मेरो मितिनी छ नि
श्रमदानमा हिँड्ने दिदी तपाईँको बढी।
बढी।
ल काट्दै गर्नु ल, म रेडी हुन्छु त्यतिन्जेल।
ल
खोइ हाम्रो यो ड्रागन फ्रुट त कहिल्यै फलेर खानै पाएको छैन त हौ।
ऊ एउटा फुल्यो त
अब यो कहिले पाक्छ नि?
20 वर्ष।
लु काटिहाल्नु ल, म ठ्याक्क 5 मिनटमा ठ्याक्क जुत्ता सुत्ता लगाइसक्छु।
ल ल, म त 5 मिनट पनि लाग्दैन।
हो ल ल ल।
अँ ल
तपाईँ चाहिँ नखाने यो सुगर फ्री भातसँग मिठो हुन्छ खानासँग कोक खानु।
खान्न भन्दै थियो अहिले।
खायो खान्छ भने बाउले डिस्यान फेरिदिन्छ,
अर्को छ, म खान्छु, खाऊ न।
यो धेरै हुन्छ,
आमालाई धेरै हुन्छ, कोकसँग मिठो हुन्छ खाना होइन।
थोरै थोरै खानुपर्छ होइन, कहिले कहिले मात्रै, डेली खाँदिनँ नि म। हिजो खाएँ मकै धरेर चाहिँ, आज खान्न होला।
थोरै चाख्नु न एक गुटा नि, खक्ख लाग्यो जस्तो लाग्यो तपाईँलाई, खक्ख लाग्यो जस्तो लाग्यो हेर्दा हेर्दै। म चाहिँ अर्को गेम कस्तो चलिरहेछ?
राम्रै चलिरहेछ। तपाईँ चाहिँ कहाँ हुनुहुन्थ्यो? हात मिलाउनु न हौ।
म यहीँ छु त
अँ।
त्यो तपाईँको त अनि यहाँ झन्डै
होइन।
तपाईँको यहाँ झन्डै
सूचना निकाल्न आँटेको थियो त, लापत्ता यो मान्छे भनेर।
रिपोर्ट भनेर
किन त रेफ्री गर्नु नआएर? आम्मा फेरि ओभर छ त हौ यो त।
अरे होइन त, अब गर्मी भयो कि अनि यसो।
को यो पनि तै हो कि के हो धेरै? ए होइन सर, राजकोटमा रहेछ।
होइन, रोनाल्डो हो त।
आम्मा बिल्ला नगर्नु, कस्तो राजकोट जस्तो भएको रोनाल्डो हालेको।
कालेवाला।
खै बस्नु न यहाँ।
कालेवाला रोनाल्डो हो।
बस बस
अहिले तपाईँ अर्को लिनु।
दाइको नयाँ फोनमा।
पख, म उठ्छु अब।
होइन, पर्दैन।
ल आज चाहिँ हाम्रो होराइजनमा 3 on 3 basketball game चलिरहेछ। बास्केटबल कोर्ट त पुरै बाइकले भरिरहेछ। के छ? ठिक छ? अँ एकदम। तिमी हेर्नु मात्रै आएको? ल ल ल ल केटाहरू यस पाहाड।
दाइको भ्युवर्स दाइको भ्युवर्स होला क्या, माया छ माया।
ए हिँड्न ओइ। ल कोर्टको डेकोरेसन चाहिँ यस्तो रहेछ, गेम चलिरहेछ, क्राउड। आमामा उयो नयाँ नयाँ कुरा चाहिँ यहाँ देखेँ नि त मैले यार, के हो यो? हाम्रो उयस पनि लगाएको रहेछ यहाँनिर, टिम होलील्यान्ड र होराइजन जिआरको। ला धोब्बी खाएको छ त होराइजनले त, मान्छेहरू टन्नै रहेछ, व्यवस्था भइसकेको छ हाम्रो केटाहरूको। भनेको त बिएमके।
जेट सेट भनेको, जेट सेट हलिडेज भनेको चाहिँ प्लेयर्सहरू
यो राम्रो रहेछ त हौ, यो चाहिँ मलाई राम्रो लाग्यो।
बाहिरको डक्टरहरू
राम्रो हुनुपर्छ नि त्यतिखेर होइन।
शीतल भइरहेको अरे।
शीतल छ नि त।
ए
ओए हसल गर हसल खोज। देखेको एकदम सिनियर प्लेयरहरू पो त पहिलादेखि देखिरहेको।
जस हाम्रो होराइजनको अपकमिङ यङहरू अन्डर 18।
यङ गाइजहरू अब अरे अन्डर 18हरू यिनीहरू भर्खर क्लास 11मा पढ्दैछ केटाहरू। अब उताकोहरू चाहिँ अब सर्ट ए अफिसियल गाइजहरू चाहिँ यहाँ छ, सबै हाम्रै केटाहरू छ है। सर्ट नाइस। ए मिस
हान थ्री हान।
थ्रीले हानेर पेलन मात्रै हो क्या। सर्ट छिरा त सर्ट ब्याक टु ब्याक यसले तिनवटा थ्री हानिसक्यो संयोगले। ओ के हो यो, के थियो यो? सर्ट चारवटा हान्दै आए। चाङ्गुको हातमा बल, चाङ्गु भनेको चाहिँ हाम्रो आङ्गुको भाइ। Shot make it make it make it shot. यसले पाँचवटा थ्री हानिसक्यो यार, पाँचवटै चारवटा भयो जस। नाइस।
पाइन्छ होला।
फर्स्ट गेम के भयो केटाहरूको?
फर्स्ट गेम त अब जित्यौँ।
होइन म चाहिँ हेर्नु पाएन फर्स्ट गेम। धोबी हो
धोबी भन्दा पनि जित्यौँ, धोबी टाइप्सको बिस्तारै खेल्नु, धोबी नै भनौँ न।
दिदी हो। खोइ तँलाई केही नदिई दुईजनाले खाइग्यो मुख त, अनि केटाहरूको त के के खाएको जस्तो छ, यसको त फेरि सुक्खा छ त।
यो चाहिँ पानी खाएको छैन, हामी चाहिँ पानी खाइरहेको
ए के छ
पानी खानु।
के हामीले अघि यस्तो पुछेर आएको हो कि हतार पतार
क्याप्टेनहरू? खोइ ल त हेर्छु दुईजनाको मुखमा महीहरू खाएको जस्तो, दही खाएको जस्तो, सेतै सेतै यस्तो दिइरहने
मै खाएको छ।
दुईजनाले।
मै किङ छ त त्यो चाहिँ।
यसले चाहिँ डेन्जर मही खाएको छ।
मै किङ हुँदा चाहिँ
एकअर्कासँग त खाएको होइन नि,
म खाइबस्छु त।
सँगै चाहिँ खाएको तर एकअर्काको चाहिँ खाएको।
मलाई थाहा छ। क्याप्टेन के छ अनि अब यो
जिस्केको जिस्केको। हजुर
यो होइन हौ क्याप्टेन, यो हो।
क्याप्टेन यो
को हो क्याप्टेन चाहिँ?
यो यो
अम्बो क्याप्टेन के छ त अनि अब गेमको स्ट्राटेजीहरू?
गेमको स्ट्राटेजी केही छैन,
क्याप्टेन अक्षर उनीहरूले।
यसले हो क्याप्टेन हुने,
अब त्यही हो, जित्ने सधैँ मिलाएर खेल्ने।
जित्ने, राम्रो मिलाएर गेम खेल्ने होइन। सब्सटिट्युट चाहिँ भनेको टाइममा हुनु पऱ्यो है।
ए भइहाल्छ केटाहरू आफै फ्याँक भएर ओइ गर्छ हारेपछि।
ओइ तपस, ओइ आइज न। हो अहिले चाहिँ ए त्यो राम्रो क्या। अनि कहाँ अनि एकजना अनुहार खुम्चाइरहेको, अर्को बस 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 भन्ने म्याच्योर भएको छ।
होइन अहिले केटाहरू एकदम डिसिप्लिन भएको छ, मेच्योर्ड भएको छ।
हो ला त भाइस क्याप्टेन हो,
म भाइस क्याप्टेन हो। होइन, भाइस क्याप्टेन यो हो।
होइन, भाइस क्याप्टेन सुरज हो, छोडिदिएको।
म ल्याप्टेन हो।
म त कहिल्यै लिँदिनँ
क्याप्टेन ल्याप्टेन।
भाइस क्याप्टेन। अर्को खोइ कहाँ गयो,
ए हो, छोटो चाहिँ प्लेयर मात्रै हो।
सदस्य हो। प्लेयर पनि होइन, सदस्य क्या।
हाम्रो 8को गेम चलिरहेछ, 8 छ सर्राको
कत्रो कत्रो क्या यिनीहरू, सेम हाइटकोहरू होला होइन, डेनिस र उयो
सर्ट। ए हे हाम्रो अडियन्स पनि राम्रो छ यता।
दुईजना।
सबिने र डेनिस होइन, अनि बोत्ने र त्यो दुइटा एउटा हाइटको छ, यिनीहरू एउटा हाइट।
अब हाम्रो राष्ट्रगान सुरु हुँदैछ, त्यही सँगसँगै पानी परिरहेछ यार। सार्वभौम फैलिएका मेची माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूका रगतले ज्ञानभूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बाहुल जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
सम्पूर्णलाई धन्यवाद। मैले यहाँ देखिरहेको छु हाम्रा सारास बेभरेज प्रालीका धरान इन्चार्जज्यूलाई मैले यहाँ देखिरहेको छु, पर हुनुहुन्छ उहाँलाई।
ओभर सिरियस भइस् त हौ त, ओभर सिरियस खिच्दा
परेर यो जस्तै भइसक्यो अनुहार पनि।
जस है।
तपाईँले कति गरेको
यो चाहिँ होराइजनले दिएको रहेछ है पिकको होइन।
मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिज्यूहरू,
म पनि गर्थेँ नि यस्तो पिकको हाफ प्यान्ट पाउँछु भनेको त
दाइको यस्तै छ नि,
यस्तो राम्रो लाग्यो
उपस्थित
सेम
छ, यस्तै छ मेरो तर फाँक भइसकेको छ मेरो चाहिँ।
सम्पूर्ण महानुभावहरू, मिडियाज्यूहरू सबैमा म हार्दिक अभिवादन टक्राउन चाहन्छु र सर्वप्रथम त म
त्यो पनि तपाईँलाई होराइजन नै दिएको, लाएर आउनु पर्दैन होइन।
तर त कहाँले भइसकेछ यार, आम्मामामा पैसा
यो बास्केटबल प्रतियोगिता भव्य र
अस्ति गएर ओभर मोटा छ कि
कमाउनु सजिलो छैन क्या, यस्तो हुनुपर्छ।
नियमित तौरमा केही शुभकामना व्यक्त गर्न चाहन्छु।
अस्तिको दिन गइकन 1275 कि कति सनस्क्रिन कहिले नकिनेको जिन्दगीमा होइन, दोकानमा गइकन बहिनी राम्रो सनस्क्रिन कुन चाहिँ हुन्छ भन त, कोरियनको चाहिँ कुन दियो कि
संक्षेपमा भन्नुपर्दा हामीले धेरै हाम्रो प्रमुख अतिथिज्यूको व्यस्तताका कारण मैले धेरै कुरा राखिनँ, तर
त्यहाँदेखि 1200।
1200 त ठिकै हो होइन, 1200को प्राइस चाहिँ ठिकै हो।
केही कुरा चाहिँ हामीले भन्नै पर्छ। वर्तमान
ल हेलो एन्ड नमस्ते सबैजनालाई, होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। अनि सबैजनालाई ह्याप्पी स्याटरडे। आज शनिबारको दिन, आज हाम्रो बासलकोटमा चाहिँ गेम चलिरहेको थियो 3 on 3 को। अब त्यो भ्लग पनि बनाउँछु भनेर अघिदेखि पर्खाएको, अघि चाहिँ थोरै खिचेको छु हाम्रो भाइहरूको, जुनियर भाइहरूको चाहिँ। तर हाम्रो केटाहरूको चाहिँ ओजीहरूको चाहिँ खिच्नु पऱ्यो भनेको पानी परेरै गेम स्टप हो क्या। अब खोइ अब सरसफाइ गरेर गेम त सुरु गर्ने कुरा त भएको छ, तर खोइ के हो होइन खगेन?
हो त।
अब के हामी चाहिँ एकछिन क्याफे जाउँ है।
घुमेर।
मेरोमा पेट्रोल पनि हाल्ने हो। हेर्नु नै तपाईँहरू हेर्नु सक्नुहुन्छ कतिको जमातमा मान्छेहरू आएको छ। त्यहाँदेखि यहाँदेखि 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 बाइक के बाइक। ल ल तपाईँहरू पनि इन्जोय गर्नुहोस्, स्याटरडे रमाइलो गर्नुहोस् साथीभाइसँग। हाम्रो धरान चाहिँ कस्तो छ भने पानी पर्नु बित्तिकै एकदम सफा हुन्छ क्या, फोहोर मैलाहरू धुलोहरू सबै, रोड पनि यस्तो सफा हुन्छ होइन। किनभने हाम्रो धरान अलिकति ओह्रालो ओह्रालो छ क्या, अनि ओह्रालो ओह्रालो भएको कारणले गर्दा चाहिँ सबै मैलाहरू चाहिँ बगेर तलतिर सर्दोतिर कोसोतिर मिसेर जान्छ क्या। अब हेर्नु नै होइन कस्तो सफा देखिरहेछ, हल्का घाम पनि डुब्नु लाग्यो अब चाहिँ। ल यो चाहिँ हाम्रो क्याफे आत्मरञ्जनको बारिस्ता विद्यालय, को को यहाँ पढ्नु हुँदैछ छैन भने अब एससी प्लस टूको स्टुडेन्टहरू आउँदा हुन्छ।
सोताङ यहीँ होला।
सोताङ त के हो यार, आ चिसो रहेछ यार। ल अब आजको बल्ल स्याटरडे पानी परेर आत्मरञ्जनै आउनु भएको थिएन बल्ल बल्ल। ल आज चाहिँ स्याटरडे होइन, अब अरू त छैन, खगेनसँग दुईजना दाजुभाइ होइन,
अरू केटाहरू त सब बास्केटबल।
बास्टरमा बिजी छ, त्यो हामी दुईजना मात्रै फ्री भएर चाहिँ दुईजना कफी पिउनु गएको छ। आत्मरञ्जन गएको, आत्मरञ्जनमा अलिकति हाम्रो लाइनको समस्या भएको कारणले गर्दा हामी अर्कै ठाउँ जाँदैछौँ है। यो चाहिँ मेरै जिमको नजिकको क्याफे एन्जिस क्याफेमा जाँदैछौँ। अब कतिजना तपाईँहरू आउनु भएको छ छैन, पहिला यो साइड थियो, यता साइड थियो, अहिले यो साइड नयाँ बनाएको छ एन्जिस क्याफे। हो एन्जिस क्याफे हो, यहाँ हाम्रो चिनेकै दिदीको क्याफे हो। यस हामी के बाहिर बस्छौँ कि भित्र बस्छौँ?
के गर्नु त?
नयाँ हेलमेट बिना सोल्टिनले गिफ्ट गरेको हेलमेट होइन, लास्ट एन्जी देखिरहेछ। ल के यहाँनिर एउटातिर केही रिल्स आओस् डान्स सान्सको।
के यहाँ होइन दाइ, मैले त्यही त नि, दामी लाइटहरू चाहिँ दामी दामी छ कि।
कस्तो दामी छ हेर इन्भाइरोमेन्ट है, पिस टाइपको, आनन्द क्या। एन्जिस क्याफे एकदम सिम्पल होइन, एकदम क्लिन क्लिन भाइब्स छ क्या यहाँको चाहिँ।
यस्तोहरू लाइटहरू होइन त, यहाँको लाइटहरू राम्रो रहेछ है।
अलिकति उज्यालो।
राम्रो आएको।
एन्जिस क्याफे होइन, यहाँ के के ल्याएछ हौ? ल खगेनले चाहिँ चिकन पेस्ट्री पनि खाइसक्यो, म चाहिँ खाँदिनँ, म माछा मात्रै खान आएको। ल चियर्स खगेन, चियर्स। तैँले ट्राई गरेको छैनस् होइन यहाँको?
होइन नि।
तैँले उता कता इलाममा फर्स्ट टाइम खाँदा मिठो लागेन होइन? अब यहाँ स्ट्रबेरी फ्लेभर छ, तँलाई मिठो लाग्छ होला। ल मलाई चाहिँ मिठो लागेको थियो यो अस्ति पनि खाँदाखेरि। म चाहिँ प्लेन खान्छु क्या, मलाई मिठो लाग्छ यतिकै। फर्स्ट टाइम चाहिँ एकदमै नमिठो लागेको थियो, अहिले चाहिँ बानी भइसक्यो खाने।
बानी होइन।
चियर्स। के छ अनि आज कति कति भयो तैँले चटपटे आलु निम्की नखाएको?
धेरै धेरै भयो त नि।
धेरै भयो। हो सेम मेरो पनि त्यही हो।
अहिले त खाइदिनु पऱ्यो।
म त मलाई याद पनि छैन मैले लास्ट टाइम चटपटे आलु निम्की कहिले खाएको भनेर, 3-4 महिना भयो होला।
मैले पनि नखाएको, मैले पनि धेरै भयो। पहिला एकचोटि बबिनीहरूसँग खाएको जस्तो लाग्छ।
त्यही ए हो, त्यही चटपटे खाएको भनेको मैले चाहिँ घरमै क्या हामीले बनाउँदाखेरि, त्यो बाहेक बाहिर गयो यस्तो हामी ठेलाको खाएको छैनौँ।
त्यही हाम्रो तपाईँको घरमा पनि मिस भयो नि त हाम्रो चटपटे। पहिला त अब केटाहरूले खाम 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 भनेर त्यसो अहिले त खाम भन्ने नै छैन।
हो छैन,
आँपको क्या अहिले त जहिले आँपको क्या।
आँपमा पैसा पर्दैन नि त। हामी चाहिँ लाइक मेन गरी खानु रहर गर्ने नै जन हो। अब अहिले केटाहरू नभ्याएको कारणले गर्दा हामीले चाहिँ त्यस्तो चटपटेहरू पनि खाएको छैनौँ घरमा। अब योपालि चाहिँ आयो भने चाहिँ बनाएर खानुपर्छ है केटाहरू आएपछि।
योपालि त
ल हाम्रो आलु निम्की रेडी हुँदैछ है।
रानी।
मिठो यहाँको चाहिँ मिठो हुन्छ क्या, बब्लु चाट भण्डारको चाहिँ मिठो हुन्छ आलु निम्कीहरू। स्विट बोय र ए कोरियन टाइप्सकोहरूले चाहिँ पिरो खाँदैन हो, स्विट टाइप्सको भएर।
दिनु होइन, नखाएको क्या त्यसले।
किन पिरो खान सक्दिनस् र? हो र?
सर्वदान भन्दा चाहिँ खान्छु त्यो, सर्वभन्दा चाहिँ खान्छु कि, तर पनि अहिले चाहिँ पिरो नखाइदिएको
ए पिरो नखाइदिएको, ल ठिक छ। म चाहिँ हल्का पिरो मनपर्छ, पिरै खान्छु, तर म पनि धेरै पिरो चाहिँ खाँदिनँ। कस्तो छ त?
दामी छ।
दामी छ है, यहाँको मिठो हुन्छ क्या आलुनिम्की।
चाहिँ सिट्दै हानिदिएको।
3-4 महिनापछि मेरो चाहिँ अलिकति पिरो है।
म त हल्का भए पनि पिरो खान्छु, सर्वभन्दा चाहिँ खान्छु है।
कस्तो दामी हुन्छ हौ, यस्तो अनहेल्दी कुराहरू चाहिँ किन यति साह्रो मिठो क्या।
आज लास्ट हो दाइ।
आज लास्ट हो भन्दा पनि धेरै भएको थियो क्या नखाएको, 3-4 महिना बढी भयो कि कति भयो थाहा पनि छैन मलाई।
हो त,
मैले लास्ट टाइम कोसँग खाएँ के खाएँ मलाई यस्तो चिज मलाई थाहा छैन।
लास्ट टाइम हामीले तपाईँको घरमा खाएको होला।
लास्ट टाइम त घरको चटपटे, तर यस्तो आलुनिम्की ठेलाको आलुनिम्की चाहिँ यादै छैन मलाई, 3-4 महिना बढी भइसक्यो।
ल कस्तो दामी छ दाइ।
ओभर जान्छ के हो के हो क्या। धेरै पछि धरान आउनु भएको छैन, धरानको आलुनिम्की खानु भएको छैन भने चाहिँ बब्लुको चाहिँ ट्राई गर्नु होला। यो किराँत चोकमा छ, कतिलाई थाहा होला धराने होला, मिठो छ यहाँको। अब तपाईँहरू कतिजनाले दहीबडा पनि मन पराउनुहुन्छ होला। म चाहिँ आज पानीपुरी पनि खाने विचार थियो, पानीपुरी चाहिँ छैन रहेछ, यो दहीबडा पनि खाने हो। भयो भने सुक्खा आलु सुक्खा चटपटे पनि खाने हो। अझ एक दिनमा सबै खाइदिने हो, आलु निम्की, दहीबडा, चटपटे, त्यसपछि चाहिँ क्लिन डाइट फेरि। अब यस्तै 2-4 महिनापछि डाइरेक्ट खानु आउँछु। ट्राई गर्नु न,
दामी छ यार।
दामी छ है। के हो नपिरो खाएर पनि पसिनै पसिना भएछ त हौ।
आग भएन
हल्का पिरो खाँदै पसिनै पसिना, त्यस्तो खाने बानी भएको क्या। पिरो थिएन त्यतिखेर त आम्मा।
है, पिरो भयो त।
लास्ट अब चटपटे बाँकी छ, सुक्खा चटपटे सब हानिदिउँला आज। ल
अँ दाइ लास्ट हो यो चाहिँ अब मेरो
अब हामीले बनाएको मिठो हुन्छ कि भैयाले बनाएको, तर भैयाले बनाएको अर्कै हुन्छ, हामीले बनाएको अर्कै हुन्छ।
ठिकै छ।
कस्तो मिठो स्मेल क्या, के को भन्न तोरीको तेलको होइन,
के ए भैयाले बनाएकोमा त अलिकति फरक भइहाल्छ,
मसला हाल्छ नि त।
मसला ससला हल्का।
आज मेरो स्याटिस भएपछि म त सबै हेर न के लागिरहेछ तिमीलाई।
नयाँ मेन्यु है।
मलाई चाहिँ ठिकै लाग्यो, मन पऱ्यो, तर अलिक क्वालिटी जोतको छ भन्दैछ।
गाइज, आत्मरञ्जनको नयाँ मेन्यु।
ल हेर्नु बित्तिकै आत्मरञ्जन मान्छे
अस्ति पहिला चाहिँ यस्तो थिएँ होइन, यस्तो जोतको मेनु थियो, अहिले एक्कासी चेन्ज क्या।
है त।
टाढा राम्रो छ हौ।
यो ब्रेकडाउन क्या, ब्रेकडाउन चाहिँ आत्मरञ्जनको यो है लोगोको fire wing base soul equals to Atmaranjan.
अह एकदम
यो
यो चाहिँ ब्रेकडाउन मिनिङफुल छ।
मिनिङफुल छ क्या।
लास्ट
अर्को गर त।
यो पढ्दा पढ्दा फुड पनि आइसक्छ।
यहाँको योहरू सबै यो पेरी पेरी फ्राइजहरू कस्तो दामी
कस्तो मैले सबै ट्राई गरिसकेको रहेछु।
हेर्दै खाउ खाउ लाग्यो हौ।
सबै ट्राई गरिसक्यो हामीले त
आमामा अन्त
फेरि यता छुट्टै छ, तर मैले अघि हेरिसकेको थिएँ, तर यो रियाक्सन फेरि आयो। ल गाइस, मलाई
यो दुइटामा कुन बेस्ट लाग्छ तिमीलाई? मलाई यो मलाई नि
यही होला होइन, सबैको राम्रो दिएछ।
दामी छ।
this is veg kung pao, यो चाहिँ भेजिटेरियनको लागि।
I don't know, मैले खाएको छुइनँ यो।
होइन अब चाहिँ मान्छेलाई थाहा हुन्छ नि त के माग्नु पर्ने रहेछ
What is this?
This is dragon hot chicken,
भनेर होइन, फोटो हेरेर।
Hot chicken. दामी होला है यो बी
hot छ
चाक्कोल्ने गरेको। यो हाम्रो सबैजनाको मिल चाहिँ गाइस, जिमरहरूको यो ग्रुपको यहाँ है प्राय
यो। अरे यो पर्कमा भयो। This
pork र
यो
is veg chicken.
chicken मिक्स हो के को पर्क मिक्स
चिकनमा क्या यो। ए यो मिक्स रहेछ।
A mix रहेछ।
छोटे।
यो सबको हाम्रो कति चिकन राइस बल त 500 पुगेछ अब।
हामीले खाने चाहिँ हो।
ल सेक्सी सेक्सी थाई पनि छ है।
ओइ बढेछ यार, 450 भनेको थिएँ यार मैले,
सेक्सी थाई पनि छ है।
Juicy perfect grill chicken thigh serve है।
सेक्सी थाई
यो सेफ स्पेसल रहेछ त यो
बढेछ यार प्राइस। ए प्राइस चाहिँ
यो सेफ स्पेसल यो।
Pork ribs. A this is the one है, पोर्क रिब्स। ओके, यो पिज्जा लभरहरू रोल होइन,
हामी पोर्क रिब्स खान आँटेको। पिज्जा
काठीबल चाहिँ मिठो थियो।
खतरा बनाइन्छ नि फेरि पिज्जाहरू, खिमा नुडल।
चिकन किमा नुडल्स दामी मिक्समा।
अब अर्को स्याटरडे खान्छु म, अर्को स्याटरडे खान्छु।
ए ल
ल ब्ल्याक कफी बेभरेजहरूको अघि हेरिसकेर लास्टको।
लास्टको हेर न, लास्टको मैले सबै हेरिसकेको लास्ट।
यो लास्टको चाहिँ क्या
आमामा यो
उयो उयो हेर न, उयो उयो
यो चाहिँ क्षितिजले खिचेको क्या, यो जसले मेनु बनायो त्यही मान्छेको
ओहो ल त
उयो
खिचेको मान्छे डिजाइनरको
दामी रहेछ।
कस्तो लाग्यो है हेर्नु है।
जोन एन्ड the
ला फुड पनि आइसकेछ अरे क्या,
के आइसकेको छ?
फुड पनि आइसकेछ अरे क्या, दामी लाग्यो है।
तर यो
राम्रो छ।
यस्तै तिमी पनि बनाउन सक्छौ होइन अम्लेट चाहिँ?
टुटा टुटा एक परिन्दा
कि के हो?
यो हल्का
टुटा के जोड्न पाया।
के हल्का?
म चाहिँ अझै दामी ठुलो प्लेटभरि बनाइदिन्छु।
ल ल ल, यो चाहिँ सिजलिङको हो।
यसलाई फोडिदिउँ हामी सबैको के को सिजलिङको न पिजलिङको
फोडेर
कस्तो
जादु होइन गाइस, जादु
भित्र चाहिँ हो क्या,
माल निस्को माल कमालको माल।
आमा आमा, हेभी छ त पोषण त भित्र त।
रोटी पनि छ।
तर म उयो गर्छु ल, मिक्स गर्छु ल।
के गर्छु? ल ल, मिक्स गरेर खाने होला नि त यो। किम्चीको दामी स्मेल आयो।
अस्ति त मिक्स नगरी खाएको हो, तर पनि त्यही भएर मैले भनेको।
यो जङ्ग पर्छ कि हेल्दी भयो।
ओ जङ पनि खै के हो के हो यो त यार, सब हेल्दी टाइप्सको फिलिङ्समा।
जङ्गो केही पनि जङ होइन, आज जे जे खान्छ केही पनि जङ होइन।
आमामा, आज त भोलि त सिजलिङ फिक्स 2-3 केजी मोटाइरहेको हुन्छ होला।
त्यो त फिक्स हो।
58 थियो होइन?
हजुर हजुर, अस्ति मर्निङमा आउँदा त 57.95 पो थिएँ त, थाहा छ?
58 थियो होइन अस्ति? ला 60 जस्तो चाहिँ पुग्छ। ला अब 60 प्लस हुन्छ।
ओभर मोल्यो त हौ बा।
खानु मन लागिसक्यो, लु खाऊ।
होइन खै अचार अझ
ट्राई गर न, ट्राई गर। अचार यहीँ छ हौ छोटे, के हो अर्को खालको अचार चाहिँ कुन खोजेको?
स्क्रिन
मिठो
यतिको
खान नि, दामी छ अरे यो।
होइन खानु न।
मलाई अस्ति मन परेको यो उयो मात्रै हो।
यो पनि आएर बेला बेला खाँदा हुने रहेछ हामीले।
राम्रो छ क्या। किम्ची चाहिँ अनहेल्दी होइन नै, अनि हल्का किमा त्यो उयो त हो, त्यसमा यो पनि बोइल हुन्छ, केही हुँदैन।
अनि अम्लेट यो चाहिँ खास यहाँको मात्रै डिस हो कि यो अरू ठाउँमा पनि पाउँछ हौ?
हजुर यहाँको मात्रै हो यो।
यो अरू ठाउँमा पनि पाउँछ कि यहाँको मात्रै डिस हो? हो र? ओहो नाइस।
मिठो सजिलो होला नि त बनाउनु, मलाई त त्यस्तै लाग्यो।
सिम्पल टाइपको तर मिठो क्या।
मलाई बनाउनु सजिलो छ जस्तो लाग्यो। के गरिदिन्छ र
ल यो चाहिँ पर्क रिब्स हो, यहाँको स्पेसल डिस हो। तर अब खासै हेल्दी त होइन, तर यति देख्दा मात्रै हेल्दी जस्तो छ। तर एकदम यहाँ धेरै चिल्ली सस के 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 छ, अनि त्यहीमाथि हल्का ओइली पनि छ। तर आज चाहिँ चिट डे भएर सबै खाइदिएको चित्त बुझ्ने गरी।
सक्छौ त्यस्तो पिरो छैन त, स्विट स्विट।
अब लास्ट हो आज यो सकेपछि अबको कति महिना म यस्तो केही खाँदिनँ। हो
ल हेरौँ है, एक हप्ता हो,
तिमी चाहिँ एक एक हप्ता
स्याटरडे स्याटरडे
ठिकै। तिमी त मिस्टर जुनास खेल्नु पर्दैन नि त, खाना चाहिँ म चाहिँ खेल्नु लागेको छु होइन। के के हो?
यस्तै खाएर पनि अब मिस्टर झुला खेलिदिन्छ, के गर्नु।
ल ल ल।
हामी त यस्तो मात्रै खान्छ पो त।
हो
वाटरमेलनसँग ग्रेभी अरे क्या।
आम्मा, यस्तो हेन्सी भएर तैँले केही समय पनि सिजलिङलाई दिइनस्, गयो नि रिसाएर।
गयो।
हाँ गयो नि, अब के गर्छस् त?
मेरो साथी गयो है,
गयो। ठिकै छ त।
स्याड भयो होला है।
तर तेरो क्वेसन चाहिँ के हो यार, भेट्नु बित्तिकै के होइन डाइरेक्ट दाइ सिजलिङ सिजलिङ कस्तो क्वेसन दिने यसको सुरुमै क्या, दाइ सिजलिङ छ अरे।
मैले होइन त्यहाँनिर होइन मलाई पुरै
आम्मा, दाइ कहाँ जानुभएको पनि होइन क्या, म बाहिर निस्किँदैछु नि त होइन।
दाइ मलाई पुऱ्याइदेऊ न भनेर भन्दै थियो क्या, स्कुटी छैन। अनि म हतार हतार आएको क्या।
तर के गर्नु त अब यसलाई त।
छोटे के हो तपाईँ यार, मैले छोटेलाई ड्युटी दिएको के हो?
आयुष, म जाँदै गरेको यसलाई मतलब छैन कि म बाहिर निस्किँदैछु, दाइ घर गएको पनि होइन, दाइ सिजलिङ छ अरे। आम्मा, कहाँ गएको के गएको पनि छैन, डाइरेक्ट सिजलिङ छ अरे।
छोटे के हो तपाईँलाई ड्युटी दिएको के हो?
के हो यो? दामी छैन दाइ। खाऊँ न नि यो त नि अलिअलि। आम्मा, ओ यस्तो खाएर हौ जिउ मना गर्छ नि, म भन्दा ज्यादा मासु खाँदो रहेछ।
खानु
कहाँ छ हौ यो?
अलिअलि खानु
स्याड भएको नि गयो भनेदेखि कि ला हो र अरे।
ए हो,
कहाँ गएको?
म हुँदा हुँदै
आम्मा, अब त चम्किहाल्यो नि यसको अनुहार यार, हाँस्न नि अब।
कलमा थियो, कलमै थियो
खुसी भयो, ओभर खुसी भयो अनुहार हेर न।
त।
मभन्दा सिजलिङ खुसी छ
सनी त अहिले भयो।
होइन, म त कलमा बोलेर आएर खुसी भएको त।
घर गयो भनेदेखि कि आम्मा, यो त म निस्किँदै थिएँ, मलाई मतलब छैन क्या।
लास्टमा चाहिँ कमेन्ट पनि पुऱ्याइदिनु त। तर मलाई
यहाँ के बाँच्दैछ क्या हो? यो कस्तो भन्दै थियो, ला गएको म यस्तो हतार गरेर आएको पुऱ्याउनु मात्रै भन्दै थियो।
अब थाहा छ आउने बित्तिकै के सोध्यो? आउने बित्तिकै सुरुमा फर्स्ट क्वेसन सिजलिङ खोइ दाइलाई सोधेँ होइन, दाइले भन्दै गयो।
सिजलिङ गयो? अँ
देखिन नि त।
आउँदैन जस्तो लागेको थियो, अनि मैले सर पुऱ्याइदेऊ ल भनेर भनेको थिएँ,
गयो होइन,
अनि सुन, तिमी फेरि गयो भने नि अनि मलाई फेरि कन्फर्म गरेको छु।
भइहाल्छ नि।
गयो भन्दैपछि चाहिँ स्याड।
मैले यस्तो भनिदिएको ए
ए
अनि चाहिँ यस्तो क्या
ए